हजुरलाई हार्दिक स्वागत छ। A to Z online इन्स्टिच्युटद्वारा सञ्चालित बीबीएस र एमबीएस को कक्षा लग्नको लागि के कस्तो प्रक्रिया अपनाउनुपर्छ, सुरुबाट अन्तिमसम्म हेरेर समग्र प्रक्रिया अपनाएर लाइभ कक्षामा जोइन यसरी हुने है त। एट फर्स्टमा हजुरले हाम्रो फेसबुक पेजमा मेसेज गर्नुभएको हुन्छ। फेसबुक पेजमा तपाईँले इन्क्वायरी गर्नुहुन्छ र इन्क्वायरीको आधारमा हामीले तपाईँलाई चाहिँ पेमेन्ट कति गर्ने भनेर पेमेन्ट पठाउँछौँ। पेमेन्ट डिटेल्सहरू तपाईँले ब्याचलरको लागि हो या मास्टरको लागि हो, कसको लागि हो, त्यसको आधारमा हामीले फी डिटेल्स पठाउँछौँ र त्यो फी डिटेल्समा तपाईँले न्युमेरिकल सब्जेक्टहरूको लागि पेमेन्ट गर्नुपर्छ भने थ्योरी सब्जेक्टहरूको लागि पेमेन्ट गर्नु पर्दैन। पेमेन्ट डिटेल्ससहित हामीले चाहिँ क्युआर पनि पठाउँछौँ या चाहिँ हाम्रो ब्याङ्क डिटेल्स पठाउँछौँ, यो ब्याङ्क डिटेल्समा पेमेन्ट गर्नुहोस् भनेर। यो ब्याङ्क अकाउन्टमा तपाईँले पेमेन्ट गरिसकेपछि तपाईँले हाम्रो यही फेसबुक पेजमा मेसेज गर्नुहुन्छ पेमेन्टको रिसिप्ट पठाएर। पेमेन्टको रिसिप्ट पठाइसकेपछि हामीले तपाईँलाई एउटा कोड प्रोभाइड गर्छौँ, जुन कोड हरेक व्यक्तिको फरक हुन्छ र अब मानौँ उदाहरणको लागि तपाईँको कोड चाहिँ यस्तो भनेर हामीले पठाउँछौँ, Z12 A1 अर्को केही भनेर तपाईँको कोड ऱ्यान्डमली कुनै न कुनै एउटा कोड हुन्छ। यसपछि कोड पठाइसकेपछि तपाईँलाई हामीले यो भिडियो पनि पठाउँछौँ जुन अहिले तपाईँले सुन्दै हुनुहुन्छ। यो भिडियो कसरी क्लास लग्ने, केही समस्या भयो भने हेर्नुहोस्, लाइभ क्लास कसरी लग्ने भन्ने। यो भिडियोको साथसाथमा तपाईँलाई चाहिँ हामीले एउटा फर्मको लिङ्क पठाउँछौँ। यो फर्म चाहिँ तपाईँले भरिसकेपछि हाम्रो मोबाइल एप्लिकेसनमा तपाईँले रजिस्टर भएर आजभन्दा पहिलेको र आजभन्दा पछिको आजको समग्र चाहिँ भिडियोहरू तपाईँले मोबाइल एपबाट अध्ययन गर्न पाउनुहुन्छ। तपाईँले जति बेला समय मिल्छ त्यति बेला अध्ययन गर्न पाउनुहुन्छ, जसको लागि यो तपाईँले मोबाइल हाम्रो पेजबाट आएको एउटा फर्म छ, त्यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। तर यो फर्म फिलअप गर्नुभन्दा पहिला तपाईँले हाम्रो मोबाइल एप डाउनलोड गरेर मोबाइल एपमा आफ्नो डिटेल्स रजिस्टर गर्नुपर्ने हुन्छ, जसको लागि यदि तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर A to Z online institute search गर्नुहोस्। A to Z online इन्स्टिच्युटको mobile app तपाईँले डाउनलोड गर्नुहोस्। तपाईँको एन्ड्रोइड युजर हुनुहुन्छ या आइओएस युजर हुनुहुन्छ, एन्ड्रोइड युजर हुनुहुन्छ भने प्ले स्टोरमा गएर डाउनलोड गर्नुहोस्। यदि आइओएस युजर हुनुहुन्छ भने एप स्टोरमा गएर डाउनलोड गर्नुहोस्। त्यसपछि डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्नुहोस्। ओपन गरेर रजिस्टर गर्नुहोस्। यदि तपाईँले अब डेस्कटप ल्यापटपबाट हेर्दै हुनुहुन्छ भने हाम्रो वेबसाइटबाट हेर्न पनि सक्नुहुन्छ। www.a2zonlineinstitute.com search गरेर त्यस वेबसाइटबाट लगइन गर्दा पनि हुन्छ। वेबसाइटबाट र एपबाट एउटै कुरा हो। मोबाइल एपबाट डाउनलोड गरेर चाहिँ रजिस्टर गर्नुभयो भने या वेबसाइटबाट गर्नुभयो भने एउटै कुरा हो। उदाहरणको लागि तपाईँले आफ्नो फेसबुक चाहिँ फेसबुक एपबाट लगइन गरेर चलाउनु र ब्राउजरबाट चलाउनु जस्तै हो, एउटै कुरा हो, केही समस्या छैन। तर तपाईँले चाहिँ या यो हाम्रो जुन ब्राउजरबाट या चाहिँ वेबसाइटबाट हेर्नुहुन्छ यहाँनिरबाट भिडियोहरू डाउनलोड गर्न मिल्दैन। यद्यपि भिडियो डाउनलोड गर्नको लागि मोबाइल एप चाहिँ अनिवार्य हुनुपर्छ है। अब मोबाइल एप या वेबसाइट जसरी जे डाउनलोड गर्नुहुन्छ, वेबसाइटबाट जानुहुन्छ भने पनि मोबाइल एपबाट जानुहुन्छ भने पनि, अनि यसपछि यहाँनिर रजिस्टर भन्ने अप्सन छ, यहाँ चाहिँ तपाईँले रजिस्टर गर्नु पर्यो। रजिस्टर गर्दा तपाईँले आफ्नो इन्फर्मेसनहरू, तपाईँको नाम, तपाईँको नम्बर र तपाईँले यहाँनिर पासवर्ड राख्न सक्नुहुन्छ। अब नाम, नम्बर, पासवर्ड राख्नुहोस्। जसरी फेसबुक अकाउन्ट खोल्नुहुन्थ्यो, खोल्नुभएको थियो, त्यसै गरी के गर्नुहोस् त यहाँनिर आफ्नो एउटा डिटेल्स राखेर तपाईँले आफ्नो अकाउन्ट गराउनुहोस्। तपाईँले आफ्नो अकाउन्ट गराइसकेपछि यहाँनिर गएर आफ्नो ड्यासबोर्डमा या पोर्टफोलियोमा हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँको डिटेल्स देखिन्छ। यहाँनिर तपाईँले राखेको डिटेल्स जे जे छ है, यहाँनिर तपाईँले राखेको डिटेल्स जे जे छ त्यो डिटेल्स चाहिँ हामीलाई तपाईँले प्रोभाइड गर्ने हो। तपाईँको नाम, तपाईँको नम्बर, तपाईँको जे जे डिटेल्स छ त्यो समग्र डिटेल्स चाहिँ तपाईँले हामीलाई त्यो फर्मको माध्यमद्वारा हामीलाई चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। यहाँनिर जुन my profile छ नि, माई प्रोफाइलमा तपाईँले राखेको समग्र कुराहरू जस्तो पर्सनल डिटेल्स, नम्बरहरू जे जे राख्नुभएको छ त्यो हामीलाई तपाईँले फर्मको माध्यमद्वारा प्रोभाइड गर्नुपर्ने हुन्छ, जुन फर्म मेसेन्जर ग्रुपको थ्रुबाट तपाईँलाई हामीले प्रोभाइड गरेको हुन्छौँ। यो फर्म तपाईँले क्लिक गरेर यो फर्ममा मागेको सबै इन्फर्मेसनहरू एकदमै प्रपर र तपाईँले एप वेब रजिस्टर गर्दा जे नाम, जति स्पेस, जुन स्पेलिङ राख्नुभएको छ एकदमै प्रपर हुनुपर्छ। यदि भएन भने एपमा या वेबमा तपाईँको कोर्स इनरोल हुँदैन। त्यसपछि तपाईँले यो फर्म भर्नुहुन्छ एकदमै प्रपर इन्फर्मेसन राखेर, जुन एप वेबमा रजिस्टर गर्दाखेरि तपाईँले त्यहाँनिर इन्ट्री गर्नुभएको छ त्यसको तपाईँलाई 1.5 देखि 2 घन्टामा म्याक्सिमम् है, अप टु 2 our छिटै पनि हुनसक्छ। यदि अब डिले भयो, यदि चाहिँ त्यस्तो भयो भने हाम्रो टिमले त्यो गर्ने हुँदाखेरि 1.5 देखि 2 घन्टासम्ममा तपाईँको एपमा कोर्स इनरोल हुन्छ। अब एपमा कोर्स इनरोल भइसकेपछि तपाईँले एपमा गएर या चाहिँ वेबसाइटमा गएर यहाँनिर लर्निङ ड्यासबोर्डमा my कोर्सेसमा तपाईँले आफूले इनरोल गरेको कोर्सहरू देख्नुहुनेछ। तपाईँले जुन कोर्स इनरोल गर्नुभएको छ यहाँनिर देखिन्छ। अब यहाँनिर हेर्दै गर्दा जस्तै एमबिए सेकेन्ड सेमिस्टरको यदि तपाईँ हुनुहुन्छ भने सेकेन्ड सेमिस्टरको कुन कुन सब्जेक्ट छ त्यसको कोर्स इनरोल हुन्छ। उदाहरणको लागि सेकेन्ड सेमिस्टरको पिओएम तपाईँले पढ्दै हुनुहुन्छ भने यो कोर्स भयो। यसै गरी तपाईँले जुन अध्ययन गर्दै हुनुहुन्छ है त्यसरी चाहिँ इनरोल हुन्छ। इनरोल भइसकेपछि यहाँनिर के छ त डिटेल्स अलिकति तल जानुभयो भने तपाईँले भिडियोहरू देख्नुहुन्छ। जस्तो यसको लागि यो फर्स्ट च्याप्टरको कुन कुन च्याप्टरहरू छन्, त्यसको चाहिँ कतिवटा एपिसोडहरू छन्, यो आजभन्दा पहिले पढाइ भएको कुरा यहाँनिर हुन्छ भने यसपछि पढाइ हुने कुरा चाहिँ कन्टिन्यू तलतिर च्याप्टरहरू के के छन् तिनीहरूमा आउँदै जान्छ। अब यहाँनिर तपाईँले आजसम्म कुन कुन च्याप्टर पढाइ भयो भनेर हामीलाई टेक्स्ट गरेर बुझ्न पनि सक्नुहुन्छ।
यसपछि असाइनमेन्ट प्रोब्लम्सको लागि जस्तो मानौँ एउटा च्याप्टर छ, कुनै च्याप्टर, त्यो कुनै च्याप्टरको एपिसोड 1 हेर्दै हुनुहुन्छ भने यहाँनिरबाट हेर्न सक्नुहुन्छ। यहाँनिरबाट हेर्दै गर्दा यो भिडियो भयो, एपमा भिडियो हेर्दाखेरि एकदमै स्मुथ हुन्छ, सहज हुन्छ भने मैले अहिले यहाँनिर वेबबाट त हजुरलाई देखाइरहेको छु, एपबाट हेर्न पनि सक्नुहुन्छ। अनि यो भिडियो हेर्ने, भिडियो हेर्दै गर्दा यहाँनिर तपाईँले काट्ने, अगाडि लग्ने, पछाडि ल्याउने, 10 सेकेन्ड अगाडि लग्ने, यताउता गर्ने सबै कुरा यहाँनिर छ है। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त यहाँनिर तलतिर ओभरभ्यू र नोट सेसन छ। नोटमा चाहिँ यसको लागि नोट तपाईँले पाउनुहुन्छ, ह्यान्ड्स रिटर्न नोट्स प्लस अब चाहिँ यो जुन हाम्रो कम्प्युटराइज नोट जे छ त्यो नोट पाउनुहुन्छ, यो नोट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि अब भिडियो चाहिँ माथि हेर्न सक्नुहुन्छ। अर्को नेक्स्ट भिडियोमा जानको लागि यहाँनिर नेक्स्ट छ, अगाडिकोमा आउनको लागि अगाडि प्रिभ्यू छ होइन, यसरी प्रिभियस छ, त्यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र एपमा पनि सेम यसरी गरियो। एपमा यहाँनिर तलतिर एउटा कन्टेन्ट भन्ने सेसन छ, अर्को चाहिँ नोट भन्ने सेसन छ, त्यसमा चाहिँ हेरेर तपाईँले गर्न सक्नुहुन्छ। वेबबाट यहाँनिर डाउनलोड गर्न मिल्दैन भने एपबाट चाहिँ हामीले भिडियोहरू डाउनलोड गर्ने अप्सन यहाँनिर हुन्छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर अलिकति तल फलोअर्समा एउटा फर्स्टमा चाहिँ फेसबुक पेजको लिङ्क छ, त्यसपछि युट्युब च्यानलको लिङ्क छ र टेलिग्राम च्यानलको लिङ्क छ। यो तिनवटैमा तपाईँ जोइन हुनु पर्यो। यो फेसबुक पेजको लिङ्क हो, यसमा क्लिक गर्नुहोस् र फेसबुकमा रिडाइरेक्ट हुन्छ, त्यो फेसबुक पेजमा लाइक गर्नुहोस्, किनभने हाम्रो क्लासको इन्फर्मेसन फेसबुक पेजमा भोलि यो क्लास हुँदैछ भनेर आउँछ। युट्युबको कुरा गर्दा युट्युबमा पनि जोइन हुनुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यहाँनिर पनि केही नोटिसहरू आउँछ। र मेनली टेलिग्राममा तपाईँ जोइन हुनै पर्यो, किनभने मैले तपाईँलाई जति नोट्सहरू पठाउँछु यो टेलिग्राममा नोट्सहरू पठाउने गर्छु है। ल यसरी चाहिँ तपाईँले भिडियोहरू हेर्ने काम यति गर्नुभयो भने कम्प्लिट हुने भयो। त्यसपछि तपाईँलाई पेजबाट मेसेन्जर ग्रुपको लिङ्कहरू आएको हुन्छ। तपाईँले हामीले मेसेन्जर ग्रुपमा पनि एड गर्छौँ, मेसेन्जर ग्रुपको पनि लिङ्क आउँछ। मेसेन्जर ग्रुप भनेको तपाईँले जतिवटा सब्जेक्टहरू इनरोल गर्नुभएको छ त्यतिवटै ग्रुप हुन्छ र त्यतिवटै ग्रुपको लिङ्क आउँछ। अब आफ्नो जुन जुन सब्जेक्ट तपाईँले इनरोल गर्नुभएको छ त्यो ग्रुप आउँछ, को लिङ्क आउँछ। त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो त यहाँनिर यो भ्यू च्याट भन्ने अप्सनमा क्लिक गर्नु पर्यो। र जब भ्यू च्याट भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ यता चाहिँ हाम्रो मेसेन्जर ग्रुपमा जोइन हुनको लागि रिक्वेस्ट आउँछ र यताबाट हाम्रो टिमले तपाईँलाई एडमिट गरिसकेपछि तपाईँले मेसेन्जरमा हाम्रो मेसेन्जर ग्रुपमा जोइन हुनुहुन्छ र मेसेन्जरमा भएको सबै च्याटहरू तपाईँले देख्न पाउनुहुन्छ। जस्तै उदाहरणको लागि तपाईँले एउटा सेकेन्ड सेमेस्टरको POM को ग्रुपमा जोइन हुन खोज्नुभएको छ भने यसरी तपाईँ जोइन हुनुहुन्छ र यस्तो खालको कुरा आउँछ। कसैको मेसेज रिक्वेस्टमा पनि गएर बसेको हुनसक्छ, प्रपर चेक गर्नुहोला, नत्र डाइरेक्ट मेसेन्जरमा देखिहाल्छ यो ग्रुपमा तपाईँ जोइन हुनुभयो भनेर। त्यसपछि त्यहाँनिर तपाईँले हाई हेलो भनेर एकपटक भन्नुभयो भने टेक्स्ट गर्न पाउनुहुन्छ, नत्र चाहिँ त्यहाँनिर हामीले पठाएको कन्टेन्टहरू ब्लर छ भन्छ, हाई हेलो केही डटहरू यताउता गर्नुभयो भने भइहाल्छ होइन। यसपछि यहाँनिर जस्तो यस्तो खालको हुन्छ, यहाँनिर तपाईँको धेरै साथीहरू हुनुहुन्छ, यो धेरै साथीहरू भएको ग्रुपमा तपाईँ जोइन हुनुहुन्छ, ठिक छ। अनि यो ग्रुपमा हामीले तपाईँको भोलिको क्लासको सेड्युल पठाउँछौँ। त्यसपछि भोलिको जस्तो मानौँ आज 20 गते हो हैन, यो हिजो चाहिँ 19 मा चाहिँ के आएको, सरी आज 19 हो भने हिजो चाहिँ आजको लागि सेड्युल आएको हुन्छ, यति बजेदेखि यति बजेसम्म यो सब्जेक्ट यो सब्जेक्ट भनेर। त्यसपछि क्लास हुनुभन्दा केही समय अगाडि तपाईँलाई हामीले आइडी पासवर्ड प्रोभाइड गर्छौँ, जुन जुम आइडी पासवर्ड हामीले प्रोभाइड गर्छौँ। जुम आइडी पासवर्ड यसरी प्रोभाइड गर्छौँ र यो जुम आइडी पासवर्ड लगइन गरेर तपाईँ हाम्रो लाइभ कक्षामा जोइन हुन सक्नुहुन्छ। तपाईँको टाइम, क्लासको टाइम कुन हो र त्यो कुन समयमा चाहिँ तपाईँले कुन जुम आइडी पासवर्ड लगइन गरेर कक्षामा जोइन गर्ने भन्ने कुरा तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ। यो जुम आइडी पासवर्ड लगइन गरेर तपाईँ चाहिँ लाइभ कक्षामा जोइन हुन सक्नुहुन्छ। यसै गरी हरेक मेसेन्जर ग्रुपमा तपाईँलाई इन्फर्मेसन आउँछ, जस्तो भिडियोहरू अपलोड भयो भएन, जस्तो हिजो अब हाम्रो मोबाइल एपमा भिडियो अपलोड भइसकेको छ, तपाईँले हेर्नुहोस् होइन, यस्तो खालको कुराहरू। र यहाँनिर तपाईँहरूले पनि आवश्यकता अनुसार कन्टेन्टमा हाम्रो सिलेबसमा रिलेटेड कुनै कुराहरू गर्न पाउनुहुन्छ, जुन यो हाम्रो चाहिँ एउटा हेल्प डेस्क या चाहिँ गफगाफ गर्ने एरिया पनि यहाँनिर हुन्छ। नत्र हामीले डाइरेक्ट एपबाट कोर्सहरू इनरोल गर्ने, अध्ययन गर्ने गर्न पाउँछौँ। जस्तो उदाहरणको लागि तपाईँ चाहिँ एपमा डाइरेक्ट गएर कोर्स इनरोल गर्न पाउनुहुन्छ हैन। यहाँनिर जस्तो अब थर्ड सेमेस्टरको, फोर्थ सेमेस्टरको कुन हो तपाईँको आवश्यकता अनुसार तपाईँले यहाँनिरबाट टक्क कोर्स इनरोल गर्न पाउनुहुन्छ। सेल्फ पनि इनरोल गर्न सक्नुहुन्छ। तर यो सेल्फ इनरोल गर्दा के हुन्छ भने अब यहाँनिर तपाईँले अब हामीले डाइरेक्ट चाहिँ यहीँबाट कोर्स इनरोल गर्न पनि सक्छौँ हैन। तर डाइरेक्ट कोर्स इनरोल गर्दा के हुन्छ भने यो जस्तो पेमेन्ट गर्नुहुन्छ, अब यहाँनिर बाई now गर्नुहुन्छ, त्यसपछि पेमेन्ट गर्नुहुन्छ, अनि ई सेवाको कुन कुन कोर्स छ त्यसपछि पेमेन्ट गर्नुहुन्छ, हुन्छ हुन चाहिँ हैन। अब पेमेन्ट गर्नको लागि पेमेन्ट गर्नुहुन्छ। अब पेमेन्ट गरिसकेपछि यहाँनिर अप्सन आउँछ केबाट पेमेन्ट गर्ने, मोबाइल ब्याङ्किङबाट हो कि त्यसपछि मोबाइल ब्याङ्किङबाट हो भने यति अब जुनसुकै ब्याङ्कको छ तपाईँको राख्ने, या चाहिँ ई सेवाबाट गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो गर्नुहुन्छ। यद्यपि के हुन्छ भने यहाँबाट गर्दा त्यति इन्ट्रेक्सन हुँदैन, को जोइन हुनुभएको छ भन्ने कुरा टेक्निकल टिमलाई या चाहिँ हाम्रो असिस्टेन्टहरूलाई थाहा हुन्छ, यद्यपि पढाउने टिचरलाई त्यो कुरा थाहा हुँदैन, तर त्यति फ्रुटफुल हुँदैन है। त्यसकारण तपाईँले यही सिम्पल वेबाट गर्नुहोस्, किनभने केही साथीहरूलाई त यो कुरामा पनि नै समस्या छ है, यसो चाहिँ गर्ने। अब मेसेन्जर ग्रुपमा जोइन भइसक्नुभयो, क्लास टाइमको कुरा सबै यहीँ आउँछ, जोइनिङ प्रोसेस चाहिँ क्लासमा यहाँनिर जुम आइडी पासवर्ड आउँछ, यो डे टु डे चेन्ज हुन्छ, यो हेरेर जोइन हुनुहुन्छ, यसरी चाहिँ गर्नुहोस्। अब मेनली चाहिँ तपाईँले के गर्नु पऱ्यो भने तपाईँले अब आफ्नो सब्जेक्ट अनुसार पेमेन्ट गर्ने, त्यसपछि चाहिँ पेमेन्ट गरिसकेपछि मोबाइल एप वेबमा आफूले रजिस्टर गर्ने आफूलाई, त्यसपछि यो फर्म भरिदिने, फर्म भरेको एकछिनमा कोर्स इनरोल हुन्छ एपमा। अनि मेसेन्जर ग्रुपमा जोइन हुने, मेसेन्जर ग्रुपमा जोइन भइसकेपछि मेसेन्जर ग्रुपमा हेर्ने मजाले जोइन हुने, त्यहाँनिर नोटिसहरू हेर्ने। त्यसै गरी अरू कुरा चाहिँ अब एक दिनमै तिनवटा सब्जेक्टहरू पढाइ हुँदैन त तपाईँको, या दुईवटा सब्जेक्टहरू पढाइ हुँदैन। फर इक्जाम्पल तपाईँ चाहिँ सेकेन्ड सेमको, फर्स्ट सेमको, थर्ड सेमको, फोर्थ सेमको, फोर्थ इयरको जताको हुनुहुन्छ, एक दिनमा एउटा सब्जेक्ट मात्रै पढाइ हुन्छ, अल्टरनेट गरेर हुन्छ। एउटा सब्जेक्टको एउटा च्याप्टर सकिँदै फेरि अर्को सब्जेक्टको एउटा च्याप्टर सकिँदै यसरी क्लास हुन्छ। अनि टक्क आफूले आजभन्दा पहिले पढाइ भएको कन्टेन्टहरू अध्ययन गर्ने, आजभन्दा पहिले जे जति पढाइ भएको छ त्यसलाई कम्प्लिट गर्ने र अब हुने क्लास चाहिँ कहिले छ आफ्नो सेड्युल टक्क कुर्ने, टक्क चाहिँ लाइभ कक्षामा जोइन हुने, त्यसको लागि इन्फर्मेसन चाहिँ पेजमा हेर्ने। यो मेसेन्जर ग्रुपहरू छ, मेसेन्जर ग्रुपमा हेर्ने र हाम्रो टेलिग्राम ग्रुप, यो टेलिग्राम ग्रुप छ, टेलिग्राम च्यानल, यसमा चाहिँ हेर्ने। अब यो टेलिग्राम च्यानलमा यहाँनिर इन्फर्मेसनहरू पठाएको हुन्छ, नोटहरू पठाएको हुन्छ, सबै डिटेल्समा हैन, के क्वेसन पढाइ हुन्छ आज सबै कुरा पठाइएको हुन्छ। मेसेन्जर ग्रुपमा पनि आउँछ, यो सबै हेर्ने र जोइन हुने गर्नुहोस्। अरू केही समस्या छ भने तपाईँ जति बेला पनि हाम्रो पेजमा फ्री रहेर मजाले सोध्न सक्नुहुन्छ।